कन्टेन्ट गर्दा।
मैले 3 महिनाभित्र मैले केही धेरै कुराहरू सिकेको थिएँ, तर त्यसभित्र टपिकहरूभित्रमा चाहिँ मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट तिनवटा टपिकहरू बारेमा चाहिँ तपाईँ मैले सिकेका केही कुराहरू चाहिँ तपाईँहरूमा भन्न गइरहेको छु। फर्स्टमा रहेको छ एयर लेयरिङ बाई सिल्भर बेरी। मैले चाहिँ एयर लेयरिङ सिल्भर बेरीमा गरेको थिएँ।
यसको कपी गरेर डायरीमा
अनि यो बाई इन्टेन्सिभ बेड भनेको छ। एउटा बाई इन्टेन्सिभ बेड चाहिँ
सुरु
सानो क्षेत्रफलबाट चाहिँ धेरै उत्पादनहरू गर्न सकिने एउटा टपिकमा गरेको थिएँ। एउटा बोर्डो छ, त्यो चाहिँ अब बोट बिरुवाहरूलाई चाहिँ रोग किराहरू लाग्दा चाहिँ लगाइ यी बोट बिरुवाको चाहिँ प्रयोग गरिन्छ। इन्ट्रोडक्सन, एयर लेयरिङ इन्ट्रोडक्सन रहेको छ। Air layering is a simple and effective method of plant propagation used to produce new plant from mature branches while they are still attached to the parent plant. In the case of silver berry, air layering helps in developing strong, healthy plant that retain the desirable traits of the parent, such as for soybeans, ornamental foliage and fruit quality भनेको छ। एयर लेयरिङ भनेको चाहिँ फल फलिसकेको 2 वर्ष अथवा 3 वर्ष अगाडिको एउटा हाँगा छानेर चाहिँ त्यहाँबाट हाँगा छानेर चाहिँ त्यहाँबाट अर्को त्यस्तै अर्को बोट अथवा नर्सरी तयार गर्नको लागि चाहिँ तयार गर्नको लागि चाहिँ तयार गरेको।
कलमी हो।
त्यही एयर लेयरिङ गर्नको लागि चाहिँ मेटेरियल्स रहेको छ। त्यो एयर लेयरिङ गर्नको लागि चाहिँ हामीले युज गरेका केही सामानहरू चाहिँ healthy mother plant and mature and healthy silver berry plant with work developed branches. 3 number रहेको sharp end of blade for making a clean cut or thinning the bark रहेको छ। हामीले चाहिँ एयर लेयरिङ गर्दाखेरि चाहिँ फर्स्टमा एउटा म सिल्भर बेरीको रुखमा चाहिँ एउटा स्टेम स्वास्थ्य अनि स्वास्थ्य रहेको रोग किराहरू नलागेको एउटा हाँगा छान्यौँ। त्यसपछि त्यसमा चाहिँ हामीले 2देखि 3 सेन्टिमिटरसम्म चाहिँ त्यसको त्यो बोक्रालाई हामीले काटेको थियौँ। त्यसपछि त्यो भित्रको त्यो बोक्रा फालिसकेपछि चाहिँ त्यो भित्रको त्यो उसको
के भन्छ?
सिल्भर त्यो फाल्यौँ। त्यसपछि हामीले त्यसमा चाहिँ माटो, गोबर, त्यसपछि झ्याउ अनि बालुवा मिक्स गऱ्यौँ। मिक्स गरेपछि चाहिँ हामीले ससानो ठ्याक्कै त्यो अघि हामीले 2देखि 3 च्यामसम्म काटेको थियौँ, त्यतिमा ठ्याक्कै कभर गर्न सक्ने डल्लो बनाएर हामीले त्यसमा हालेर मजाले बालेर सेतो प्लास्टिकले कभर गरेका थियौँ। त्यसको सेतो प्लास्टिकले कभर गर्दा त्यहाँ चाहिँ हामीले एउटा मैनबत्तीको पनि युज गरेका थियौँ। त्यो मैनबत्ती चाहिँ त्यो सुक्ली थियो, त्यो सुक्लीमा चाहिँ रगटेर हामीले त्यो मैनबत्तीमा रगटेर त्यसलाई माटो पुनः पहिला प्रयोग गरेको मिसाइएको सबै तयार गरेर त्यहाँ राखेकोलाई चाहिँ प्लास्टिकले बाँधेर माथिबाट हामीले त्यो चाहिँ रोक्छ भनेर चाहिँ हामीले भन्नुभएको थियो। अनि त्यसपछि त्यसको कन्क्लुजन छ। यसको कन्क्लुजन चाहिँ के छ भने सिधै हावापानीबाट स्वच्छ राख्नु र यसलाई राम्रो यसलाई चाहिँ अब त्यो जुन त्यो मैले उयो एलियरिङ गरेको सिडहरूले चाहिँ मेरो सक्सेस पनि भएको थियो। अनि अर्को रहेको छ bio intensive bed. Bio intensive bed भनेको चाहिँ थोरै क्षेत्रफलमा पनि धेरै उत्पादनहरू गर्न सकिन्छ, उत्पादन गर्न सकिँदो रहेछ। यसको डिस्कभर चाहिँ इन्डियाबाट सन् 1920मा इन्डियाबाट जुन जेम्सले चाहिँ यसको फर्स्ट डिस्कभर चाहिँ गर्नुभएको थियो। त्यसमा चाहिँ हामीले यो बायो इन्टेन्सिभ बेडहरू चाहिँ दुई तरिकाले गर्न सकिन्छ। त्यसमा हामीले चाहिँ बेड मेथडबाट गरेको थियौँ। त्यो बेड मेथडबाट गरिरहँदा चाहिँ बेड मेथडबाट गरिरहँदा चाहिँ हामीले पहिला 1 मिटरको चौडाइ राख्यौँ, लम्बाइ चाहिँ आवश्यकता अनुसार राखेको थियौँ। त्यसपछि फर्स्ट राखेको थियौँ। त्यसपछि फर्स्टको माटो अर्कोतिर र सेकेन्डको माटो चाहिँ अर्कोतिर राखेको थियौँ। त्यसपछि 1 मिटर तर खनिसकेपछि चाहिँ हामीले हल्का झम्पलले चाहिँ हल्का हल्का पाल पारिदिएको थियौँ। त्यो पाल पारिदिँदा चाहिँ हल्का माटो बुझोस् भनेर गरेको थियौँ। अनि त्यसपछि त्यो 1 मिटर गहिराइ खनिसकेपछि हामी फर्स्टमा काठको टुक्राहरू, त्यसपछि काठको टुक्राहरू अनि त्यसपछि हड्डीको धुलो, पिना, खरानी अनि पत्कर, त्यसपछि हरियो घाँसहरू हालेको थियौँ। त्यसपछि त्यो हालिसकेपछि पुनः त्यो अघि निकालेको माटोले छोपिदिएर, छोपिसकेपछि हामीले माथिबाट मल्चिङ गरेर छोडेको थियौँ। त्यसरी हामीले चाहिँ बायो इन्टेन्सिभ बेड तयार गरेको थियौँ। यसको कन्क्लुजन चाहिँ के छ भने चाहिँ हामी जस्तो सामान्य किसानहरूले चाहिँ अब सानो क्षेत्रफलबाट पनि त्यो सानो क्षेत्रफलबाट पनि धेरै उत्पादन गर्न सकिँदो रहेछ भन्ने चाहिँ बुझ्यो। थर्डमा छ बोर्डर पेस्ट। यसै बोर्डर पेस्ट भनेको चाहिँ बोट बिरुवाहरूमा लागेको कीटनाशक बोट बिरुवाहरूलाई चाहिँ युज गरिँदो रहेछ। त्यसमा मैले चाहिँ मेकाडेमियामा गरेको थिएँ। अनि बोर्डर पेस्टको conclusion, pest is an effective readily used fungicide for controlling fungal disease such as mildew and blight in crops. Its preparation is simple and it can be applied safely to protect plants when used in recommended proportion. यसमा चाहिँ जस्तै कीटनाशक यो चाहिँ प्राय कृषि बगैँचाहरूमा अर्थात् फलफुल, तरकारी एवं सजावटको लागि राखेको बोट बिरुवाहरूमा यो कीटनाशक रोगहरूबाट बचाउनको लागि चाहिँ यो बोर्डो पेस्ट